तपाईँको ठोकिएको भनेको यो एरिया हो होइन, नर्मल छ, it seems very very normal.
अनि जानु त पऱ्यो नि त रुममा त।
जाँदा केही फरक पर्दैन, दुर्घटना भएर यहाँ राखेको छ भन्नु सिद्धियो।
किचकिच गरिहाल्छ नि।
मान्छे
नेपाल ट्राफिक अफिसमा राखेको नभए फोन गर्नु भनेर भन्नु भयो।
मसँग इन्साइटी छ नि त, भोलि भाग्यो भने नि तपाईँलाई भोलि मलाई फोन गर्नु न।
ए ल,
भाग्यो भने के गरेर भोलि
भाग्दैन, यहाँ दुईजनै जानुपर्छ अनि मात्र दिन्छ लाइसेन्स। छैन छैन, ल्याएन। हजुरको नम्बर भन्नु त।
गाह्रो भयो भने चाहिँ भोलितिर आएर अरू ठाउँकोहरू पनि एक्सरे गरेर हेर्नु पर्छ।
ल ल ल, राम्रोसँग जानु। अब चाहिँ अलिक केयर गर्ने है।
बाइक भनेर त बनाउनु
ल गएको है, ल सेफ राइड।
यो छोटो क्लिप्स त हजुरहरूले देख्नुभयो होला। यो चाहिँ हाम्रो एक्सिडेन्ट भएको थियो, दुईवटा बाइक जुध्या थियो होइन। के कसरी जुध्यो अनि कसरी भयो भनेर मैले भन्ने नै छु है। अनि त्योभन्दा अगाडि चाहिँ यो छोटो क्लिप्स हेर्नु होला अनि भन्ने छु है त।
यता नि लाग्यो ब्रदरलाई त केही कता केही भएन?
मलाई त केही भएको छैन। लडे भए त भइहाल्थ्यो नि, किन नहुनु, केटा मान्छे केटी मान्छे।
लड्नु भएन कहाँ मलाई
उहाँ चेपिरहेको थियो उता।
बाइक अनि बाइक
म यहाँ आउँदै थिएँ, बाटोमा एक्सिडेन्ट भएर हस्पिटलमा छु, बाइक ठोक्यो हो क्या, म आउँछु क्या ड्रेस चेन्ज गरेर।
रामेछाप कता?
सालु।
कहाँ रे?
सालु।
सालु?
सालु सालु।
सालु भने त मन्थलीभन्दा कति टाढा हो?
मन्थलीबाट माथि हो।
माथि।
कहाँ हो तपाईँको चाहिँ? यतै हो? ए
सलेन्टा।
कसरी थाहा भयो मन्थली भनेर?
मन्थली मेरो साथीहरू थियो कि त्यहाँ। त्यहाँ
मन्थलीबाट नजिकै हो।
नजिकै हो। स्वास्थ्य चौकीमा काम गर्थ्यो पहिला, अझै हो कि। अनि त्यसको काका चाहिँ त्यहाँको रामेछापको इन्जिनियर हेड हो, जिल्ला हेड, त्यहाँ काम गर्थ्यो पहिला।
लुगा नि च्यात।
बाइकले थिच्यो हो तपाईँको खुट्टा?
अनि म थिचिरहेको थिएँ, पछि अर्को दाइ आएर उठाउनु भयो त।
त्यसलाई अब सर्ट प्यान्ट कहाँ थिच्यो? मैले ताने हो नि तपाईँलाई।
अँ तपाईँले हो, कसले हो? कसले
मैले ताने हो। उसले ताने हो। बाइकमा लडेर मान्छे चेपिँदा मान्छे उठाउनु पऱ्यो। जानु त। अब
ल, तपाईँको के अरे ठोकिएको भनेको यो एरिया हो होइन, नर्मल छ, it seems very very normal. गाह्रो भयो भने चाहिँ भोलितिर आएर अरू ठाउँकोहरू पनि एक्सरे गरेर हेर्नुपर्छ। तर त्यो मासुको दुखाइ मात्रै हो, दबाईले बस्छ मलाई लाग्दैन। यो औषधि तिनवटा छ, तपाईँको एउटा औषधिले दुखाइ कम गर्यो, ग्यास्ट्रिकको काम गर्छ भने एउटा औषधिले चाहिँ तपाईँको जहाँ ठोकिएको सुन्निएको त्यो रगतहरू फाटेकोहरू बस्छ है। त्यस्तो केही पऱ्यो भने अर्को कन्सल्टेसन पनि जरुरी हुन्छ है।
लाउनु पर्दैन होला।
म त अनि पठाउवाला हो नि त।
पऱ्यो नि त बिहान।
भोलि बिहानै आउनु न तपाईँ, 6 बजे आउनु।
5
बजे आउनु तपाईँ।
हजुर?
दुईजनै आउनु पर्छ।
अनि म त पठाउवाला हिँडिरहनु पर्छ नि।
उहाँ पठाएको मान्छे उहाँलाई चाहिँ दुःख हुन्छ कि मलाई त केही भएन।
अफिसमा लगेर बुझाइसकेको, अफिसमा लगिसकेको होइन, अफिसमा लगेर दिइसकेको होइन।
आज पठाउनु नपर्ने के भयो?
अनि जानु त पऱ्यो नि त रुममा त।
जाँदा केही फरक पर्दैन, दुर्घटना भएर यहाँ राखेको छ भन्नु सिद्धियो।
किचकिच गरिहाल्छ नि।
होइन
मान्छे
नेपाल ट्राफिक अफिसमा राखेको नभए फोन गर्नु भनेर भन्नु भयो है।
यसो गरौँ न, मेरो नि मिल्नु पऱ्यो, दुईजना सँगै आउनुपर्छ।
अँ त्यही त, कति 10 बजी आउनु भने यिनीहरूले।
10 बजे।
फोन गर्ने अनि हामी दुईजना फोन गरेर आउने कि।
अँ
के अरे भोलि होइन, उनीहरू भाग्न चाहिँ लगाउनु मसँग।
हजुर।
मसँग इन्सा आइडी छ नि त, भोलि भाग्यो भने नि तपाईँलाई भोलि मलाई फोन गर्नु न, भाग्यो भने के गरेर भोलि
ए ल, भाग्दैन, यहाँ दुईजनै जानुपर्छ अनि मात्र दिन्छ लाइसेन्स।
दियो।
छैन छैन, ल्याएन।
त्यसो भए 97।
हजुरको नम्बर भन्नु त। पठाऊ, अब घर जाने, एक्सिडेन्ट भयो उहीँ परतिर।
होइन, यहीँ भित्र हो के?
म त अब नजाने, घर जाने। अँ बिजोग बनायो नि।
A few moments later.
ल ब्रदर है,
ल ल ल, राम्रोसँग जानु।
है त ल।
अब चाहिँ अलिक केयर गर्ने है त।
केही भएन, त्यही हो।
अँ ल,
बाइक भनेको त बनाउनु
अँ बनाइ पनि सक्यो।
केही भएन, त्यति मात्रै हो।
हो हो, ल गएको है, ल सेफ राइड।
के भएको थियो भन्दाखेरि म चाहिँ इनड्राइभ पठाउ गरिरहेको थिएँ। यो घटना चाहिँ जरङको पुल छेउमा एउटा मन्दिर छ नि, महादेव मन्दिर हो, त्यहीँ भएको। उताबाट म प्यासेन्जर बोकेर चाहिँ यता ठमेलतिर आउँदै थिएँ है। त्यही महादेव मन्दिरै छेउमा चाहिँ होइन, अनि म आफ्नै साइडमा हिँडिरहेको थिएँ होइन, धेरै स्पिड पनि थिएन, ठिकै थियो। हजुरलाई म भन्छु अब मेरो गल्ती हो कि उसको गल्ती हो भनेर थाहा भइहाल्छ होइन। म यताबाट हिँडिरहेको थिएँ, उसले अर्को उहाँ क्लिपमा देख्नु नै भयो होला राइडर है, उहाँले चाहिँ ल्वात्तै मोडिदिनु भयो क्या। म यहाँबाट हिँडिरहेको थिएँ होइन, अनि टर्निङ ल्वात्तै नहेरिकन क्या, पछाडि यसो गाडी आउँछ, बाइकहरू आउँछ, अब बाटोमा त हिँडिरहेको हुन्छ नि त सवारी साधनहरू, बाइकहरू, मान्छेहरू पनि हिँडिरहेको हुन्छ होइन, हेर्नु पर्थ्यो टर्निङ गर्दा त, नहेरी ल्वात्तै मोड्यो क्या। म पनि गइरहेको कहाँ ल्वात्तै मोडेपछि त बिस्तारै मोड्यो भए त ब्रेक हान्न सकिन्थ्यो, अब ल्वात्तै मोडेपछि त कहाँ ब्रेक हान्नु। अनि ठोकेर अनि म माथिल्लो लेनमा हिँडिरहेको, भित्ता भित्ता हिँडिरहेको पनि ऊ छिटेर उहाँ तल्लो लेनको अझ डिलमा छेउमा पुगेँ क्या। अझ उताबाट गाडी अर्को लेनबाट गाडी आइरहेको थिएन र बाँच्यो है। अनि जे होस् केही भएन, लड्यो है, अलिअलि धस्रियो, त्यति केही चोटपटक पनि लागेन। पछाडि बस्ने प्यासेन्जरलाई नि केही भएन, थोरै खुट्टामा घाउ भएको थियो। अनि बाइकमा नि केही भएको छैन, उसको चाहिँ लुकिङ ग्लास अनि अगाडिको ब्रेक एक्सिलेटर के के भाँचिरहेको थियो। अनि मेरो चाहिँ पछाडिको सक एउटा सक गयो, अनि त्यही हो, एक दुईवटा के के त्यो सानो सानो त्यही भाँचिएको थियो। अनि मान्छेहरू जम्मा भयो है। त्यो नेपालमा केही अलिकति केही भयो भने मान्छेहरू जम्मिने, कुरा गर्ने है, कुरा काट्ने, त्यही त हो नि है। अनि सो अनि भयो त्यो। अनि पुलिस पनि आयो, अब मान्छे जम्मा भएको देखेपछि अब ऊ त्यहीँ परतिर चेकिङ बसिरहेको थियो होइन, रातिको 8 बजिसकेको थियो नि त। अनि चेकिङ बस्ने बेला त भइहाल्यो, अनि त्यहीँबाट आइहाल्यो क्या पुलिसहरू। अनि म त्यस्तो झगडा त गरिरहेको थिएन, उसले गल्ती स्वीकार्यो क्या, मेरै गल्ती हो दाइ सरी भनेर उसले भन्यो। त्यो जुन टर्निङ गर्ने जुन भिडियोमा देखाएँ नि, उहाँले नै सरी भन्नुभयो। अनि केही छैन, अनि हाम्रो समझदार भइसकेको थियो, मिलिसकेको थियो। अनि उसले लाइसेन्स र बिल बुक लियो हामी दुवैजनाको पुलिसले। अनि पहिला अनि पछाडि बस्ने प्यासेन्जरको त हल्का खुट्टा ठोकेको थियो, अनि पहिला हस्पिटल लैजाऊ, के के भएको छ सबै कुरो देखाऊ भन्यो। अनि लग्यौँ हस्पिटलमा, चेकअप गरायौँ, भिडियो एक्सरे पनि गराएँ, त्यति केही भएको रहेछ, हल्का ठोकेको अनि त्यो सुन्निएको हो। अनि औषधि सौषधि सबै दियो, अनि त्यही हो। अनि लाइसेन्स बिल बुकको लागि चाहिँ भोलि आऊ भन्ने थियो त्यही नेपाल टालको ट्राफिक पुलिस बिटमा। अनि त्यसपछि अनि त्यहाँ सहमति गरेर होइन, हस्पिटलमा लगेर सबै गराएर अनि प्यासेन्जरलाई त्यहीँ छोडेर अनि हामी आफ्नो बाटो लाग्यौँ घरतिर। अनि भोलिपल्ट चाहिँ अनि गयौँ उता, बाइक साइक के के बाइक बिग्रिएको थियो, उसले सबै बनाइदियो है। अनि बनाएर अनि दुवैजना उता ट्राफिक कहाँ गएर अनि ब्लु बुकहरू लिएर आयौँ। अनि त्यही भएको थियो क्या हाम्रो खासमा चाहिँ। त्यो एक्सिडेन्ट भएको चाहिँ मैले क्यामेरा अन गरेको थिएन, त्यही भएर भिडियो बनाउन पाएन। एक्सिडेन्ट भनेको अब आकस्मिक हुने घटना हो होइन, हुन्छ नि भनेर लेखा हुँदैन, देखा हुँदैन है, कतिखेर हुन्छ के हुन्छ थाहा हुँदैन है। त्यही भएर बी केयरफुल है, सेफ राइड गर्नु होला सबैजनाले। मैले नि केयरफुलै तरिकाले चलाइरहेको थिएँ होइन, त्यस्तो रफ त मैले चलाइदिएन। उसले टर्निङ ल्वात्तै मोड्यो क्या, उसले हेर्नु पर्थ्यो नि त टर्निङमा, बाइक टर्निङ गर्ने हो भने त यताउता हेरेर कस्तो स्थिति छ, खाली छ कि गाडीहरू आइरहेछ कि अनि पो मोड्ने हो त होइन, खाली भएपछि। अनि उसले नहेरी मोड्यो क्या, त्यही भएर एक्सिडेन्ट भएको थियो।
अनि त्यही हो, अनि मेलमिलाप भयो। मैले पनि केही गाली गरिनँ होइन, किनकि उसले नै भन्यो क्या, हामी लडिरहेको थियो अनि ऊ नै आएर उठायो क्या, मेरै गल्ती हो दाइ सरी भनेर भन्यो। अनि मैले चुपचाप केही बोलिनँ क्या, उसलाई एक शब्द पनि मैले गाली गरेन। अरू भए मैले हानिसक्थ्यो होला, लाताले गाली गर्थ्यो होला, तर मैले गरिनँ, किनभने उसले पनि अब झम्सेर आएको भए त मेरो गल्ती छैन भनेर भनेको भए त हामीलाई पनि रिस उठ्छ नि त होइन। अब कहाँ टर्निङमा अब नहेरी काट्ने हो त बाटो होइन। त्यही भएर अनि हाम्रो राम्रै मेलमिलाप भयो, उसले सबै बिग्रेको बनायो, जे होस् राम्रै भयो। अनि उता प्यासेन्जर पनि त्यस्तो मतलब अब कोही त किचकिचे हुन्छ नि, ऊ त्यस्तो थिएन, जे होस् राम्रै भयो, राम्रै सहमतिमा कुराकानी भयो, त्यही भएको थियो। त्यही हो, राइड चाहिँ सेफ राइड गर्नुपर्ने छ है सबैजनाले। यो सवारी साधनहरू चलाउँदा चाहिँ एकदम बी केयरफुल है। मैले राम्रो चलाउँछु, मैले होसियार चलाउँछु, होसियार तरिकाले सेफ्टी तरिकाले चलाउँछु भन्दा भन्दै पनि हुन्छ क्या यो घटनाहरू। त्यही भएर गाह्रो छ, भन्न सकिँदैन क्या। त्यही हो, ल त्यही हो, भिडियोहरू छोटो क्लिप्स पनि देख्नु नै भयो होला, हेर्नु नै भयो होला। त्यही हो गाइस। सो गाइस, यदि आले भ्लगलाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। अनि जो च्यानलमा न्यू हुनुहुन्छ उहाँहरूले त प्लिज सब्सक्राइब गरेर नोटिफिकेसनलाई अलमा सेट गरिदिनु। जो हाम्रो पुरानै सब्सक्राइबर मेरो युट्युब फ्यामिली हुनुहुन्छ उहाँहरूले चाहिँ भिडियोलाई हेरेर लाइक कमेन्ट गरेर इन्जोय गरेर सेयर गरेर साथ सपोर्ट गरिदिनु होला है। सो नेक्स्ट भ्लगमा आउनेछु, हेरिदिनु भयो, माया गरिदिनु भयो है। त्यही हो, thanks for watching, bye bye guys.